नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। रवि लामिछाने विरुद्ध गठन गरिएको संसदीय समितिको प्रतिवेदन सार्वजनिक भएको 28औं दिनमा प्रहरीले रविलाई उनकै पार्टी मुख्यालयमा गएर पक्राउ गरेको थियो। अब हामीले दिन गन्न सुरु गरेका छौँ कि 22 अर्ब ऋण काटेर बनाइएको पोखरा एयरपोर्टमा 10 अर्ब भ्रष्टाचार गर्नेहरूलाई सरकारले कतियौँ दिनमा पक्राउ गरिसक्छ। सांसद राजेन्द्र लिङ्गदेनको उपसमितिले 10 अर्ब भ्रष्टाचार गर्ने प्रदीप अधिकारी सहित 8 कर्मचारीलाई तत्काल निलम्बन गर्न सिफारिस गरेको छ। तर हामीलाई यी 8 जनालाई मात्रै पक्राउ गर्दैमा चित्त बुझ्नेवाला छैन, किनभने चिनिया बैंकसँग ऋण लिने, चिनिया कम्पनीलाई नै एयरपोर्ट बनाउन दिने, कर छुट पनि दिलाइदिने यो सबै काम नेताहरू मन्त्रीहरूको इच्छा र मन्जुरी बिना कर्मचारीले मात्रै गर्न सक्छन् भनेर पत्याउने हामी जनता मूर्ख होइनौँ। राजेन्द्र लिङ्गदेनको उपसमितिले अहिले तत्कालीन मन्त्री प्रधानमन्त्रीका बारेमा बोलेको देखिएन, तर यो विषय खोजिनुपर्छ। यदि मन्त्री प्रधानमन्त्रीकै योजना बिना कर्मचारीहरूले नै अर्बौं खर्चेर एयरपोर्ट बनाउँछन्, विदेशीसँग ऋण लिन्छन्, उनीहरूलाई नै ठेक्का दिन्छन् अनि भ्रष्टाचार पनि गर्छन्, तर राजनीतिक नेतृत्वलाई थाहै हुँदैन भनेर संसार नै एकातिर लागेर बोले पनि हामी चाहिँ पत्याउँदैनौँ। विभिन्न भ्रष्टाचारका काण्डमा पहिले नै मुछिसकेका काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री रहँदा उनले सम्झौता विपरीत 2 अर्ब 22 करोड रुपैयाँ कर छुट गराएको विषय खुलासा भइसकेको छ। तर यो कुरा सबैलाई हेक्का रहोस्, यसमा अर्थमन्त्री कार्की मात्र होइन, उनलाई अर्थमन्त्री बनाउने शेरबहादुर देउवामाथि समेत छानबिन हुन आवश्यक छ। हामी दया राख्दै अख्तियारलाई भन्न चाहन्छौँ, तपाईँहरूको ढिकी जाँतोवाला अनुसन्धान अब फालिदिनुहोस्, किनभने तपाईँहरूले गर्ने अनुसन्धान ढुङ्गे युगको जस्तो भइसक्यो, त्यसले कमिला पनि मार्न सक्दैन। नेपालका भ्रष्टाचारीहरू यति धेरै चलाक भइसकेका छन् कि उनीहरूले हङकङ, सिङ्गापुर, दुबई, अमेरिकामा घुस बुझ्छन्, त्यो पैसालाई एफडिआईका रूपमा चाहिँ नि नेपाल भित्राउँछन्। यो कुरा व्हाइट बडी जहाज खरिद प्रकरणमा प्रमाणित भइसकेको छ। दुःखका साथ भन्दैछु, अख्तियार अहिले पनि मालपोतका खरिदारहरूको पछि लागिरहेको छ। हाई लेभलको घुस लेनदेन अनुसन्धानमा अख्तियारले घुँडा टेकेको छ। अख्तियारको यही शैली कायम हुने हो भने नेपालमा मौलाएको भ्रष्टाचार एडभान्स तौर तरिका उसले आजीवन थाहा पाउने छैन। नेकपा एस भन्ने माधव कुमार नेपालको पार्टी चलायमान बनाउन पैसा चाहिएको थियो, त्यही भएर प्रदीप अधिकारीलाई नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक बनाउनु परेको खुलासा सोही पार्टीका सांसद तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले अस्ति नै संसदीय समितिमै गरिसकेका छन्। हामीले त यी अधिकारीबारे कति पटक भन्यौँ भन्यौँ त्यसको ठेगान छैन, तर प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा सबैले यिनलाई च्यापेर राखे। क्यानकै लापरवाहीले 7-8वटा जहाज दुर्घटना भएर सयौं यात्री मर्दा पनि यो देशका शासकहरूले यी निकम्मा र भ्रष्ट छविका प्रदीप अधिकारीलाई हटाउने इच्छा देखाएनन्। उल्टो ठिकठाक काम गरिरहेका कुलमान घिसिङलाई बर्खास्त गरे। खासमा बर्खास्त गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्कालाई थियो। अहिले खड्काबारे हामीले जे भनिरहेका छौँ यसको समझ अबको केही वर्षपछि यसै गरी कुनै छानबिन समितिले खड्काले यति खर्ब भ्रष्टाचार गरे भनेर प्रतिवेदन निकाल्छ, त्यसपछि मात्रै यिनीहरूको घैँटोमा घाम लाग्नेछ। दर्शकबिन, फेरि पनि एउटा कुरा दोहोऱ्याउँछु, सूर्य थापाको प्रतिवेदन सार्वजनिक भएको 28औं दिनमा रवि लामिछाने पक्राउ परेका थिए। अब राजेन्द्र लिङ्गदेनको प्रतिवेदन सार्वजनिक भएको कतियौँ दिनमा यी 8 पक्राउ पर्छन् अनि कति नेताहरू यसमा तानिन्छन्, यसमा हामीले काउन्टडाउन सुरु गरेका छौँ। अब छोटो चर्चा गर्छौँ शिक्षकहरूको आन्दोलनबारे। यो आन्दोलनमा शिक्षकहरूले आफ्नो पेसागत हितलाई केन्द्रमा राखेर सङ्घर्ष गरिरहेका छन्, तर यहाँ शिक्षाको गुणस्तर उकास्ने, शिक्षकहरूलाई राजनीतिबाट अलग राख्ने कुनै ठोस एजेन्डा छैन। शिक्षकहरूका मागको सूची मेची महाकाली जत्तिकै लामो छ, तर गुणस्तरीय शिक्षामा उनीहरूको कमिटमेन्ट कान्छी औँला जतिको छोटो छ। यी मागहरूमध्ये एउटा माग छ राहत, करार र अस्थायी शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने। दर्शकहरूलाई हामी भन्न चाहन्छौँ कि राहत, करार र अस्थायी भनेका यी सबै स्थानीय नेताका श्रीमती, साली आसेपासेबाट भरिएका कोटा हुन्। स्थानीय नेताहरूले राजनीतिक सेटिङ गरेर अधिकांशलाई राहत, करार, अस्थायी शिक्षक बनाएका छन्। उनीहरू आफैमा सक्षम भएर प्रतिस्पर्धा गरेर शिक्षक बनेका होइनन्। हो, यसरी सेटिङ गरेर शिक्षक भएका हजारौंलाई अब आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने उनीहरूको माग हो। यसको अर्थ के हो भने शिक्षक त्यो व्यक्ति मात्रै बन्न पाउँछ जसको राजनीतिक पहुँच छ।
जसको पहुँच नेताहरूसँग छैन तर सक्षम र प्रतिस्पर्धाबाट उत्रिन सक्छ भने उनीहरू यस्तो अवसरबाट वञ्चित हुनुपर्छ। यो देश नेता र कार्यकर्ताको मात्रै हो भने सरकारले यो माग पुरा गरिदियोस्। यदि यो देश गरिबको पनि हो, पहुँच नभएकाहरूको पनि हो भने, दलित मधेसी जनजाति सबैको हो भने यो माग पुरा नगरोस्। किनभने शक्तिशालीका स्वास्नी महारानी छोराछोरी राजकुमार राजकुमारी हुने राजतन्त्रमा हो। लोकतन्त्रमा त प्रतिस्पर्धामा जो अगाडि आउँछ अवसर उसैले पाउनुपर्छ। प्रतिस्पर्धाको बाटो छलेर स्वास्नी र सालीहरूलाई शिक्षक बनाएको छ। यिनै भित्रियाहरू मात्रै राखेर प्रतिस्पर्धा गराउने र उनीहरूलाई नै स्थायी शिक्षक बनाउने हो भने यो देशका निमुखा युवाले शिक्षा सेवा आयोगमा आगो लगाउँछन्। जहाँ मेरिटोक्रेसी हुँदैन भने त्यो लोकतन्त्र होइन, निरङ्कुश राजतन्त्र हो। यहाँ नेताहरूको राजतन्त्र चलाउन खोजिएको छ। यो न्यायप्रेमी नेपाली जनतालाई स्वीकार्य छैन। बालकोटाका शिक्षकलाई पनि दरबन्दी सिर्जना गरेर स्थायी गर्ने प्रक्रिया थाल्नुपर्छ भन्ने पनि माग छ। कुनै पनि शिक्षक कर्मचारीलाई स्थायी गर्ने दीर्घकालसम्म ऊप्रतिको दायित्व राज्यले स्वीकार गर्ने हो भने यहाँ पनि स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धामा योग्य जति सबैले खुला रूपमा प्रतिस्पर्धा गर्न पाउनुपर्छ। जसकिलाबाट सेवामा प्रवेश गरेका नेता खुसी पारेर जागिर खाएकाहरूले स्वतः स्थायी हुन पाउने हो भने यही संसदले घोषणा गरोस् कि अब नेपालमा लोकतन्त्र खारेज गरियो, नेतातन्त्र सुरु भयो। यो नेतातन्त्रमा अब नेताहरूले नै फुटबलको टिम र क्रिकेटको टिम पनि घोषणा गर्नेछन्। टिमको क्याप्टेन पनि नेता खुसी पार्न सक्ने खेलाडीलाई मात्रै तोकिनेछ। यदि यस्तो होइन भने खुल्ला प्रतिस्पर्धाबाट भाग्ने, काठमाडौँका सडक चताएको भरमा यस्तो दुर्गतिवाला काम कसैले नगरून्। शिक्षकै कुरा गर्दा यहाँ सरकारी स्कुलमा मात्रै शिक्षक छैनन्, धेरैलाई पत्यार नलाग्न सक्छ, तर यही काठमाडौँमा महिनाको 6000 दिएर शिक्षकको श्रम शोषण गर्ने पनि धेरै निजी स्कुल छन्। ती स्कुलमाथि सरकारले निगरानी गरोस्, ती शोषित पीडित शिक्षकहरूको सेवा सुविधा ग्यारेन्टी गराओस्। गराउन सक्दैन भनेर कुनै स्कुल सञ्चालकले भन्छन् भने उनीहरूलाई सरकारले भनोस्, आजसम्म शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति हार्दिक धन्यवाद, अब विद्यालय बन्द गर्नुहोस्। शिक्षकलाई कानुनले तोके बमोजिम तलब सुविधा दिन सक्नेहरूले तपाईँले बन्द गरेको विद्यालय खोल्नेछन्। अब छोटो चर्चा एउटा पुरानो सडक जसको चौडाइ अलिकति बढाइयो त्यसको उद्घाटन गर्न पुगेकाहरूबारे गरौँ। चितवनको नारायणगढदेखि गोन्द्राङसम्मको 6 किलोमिटर सडकलाई 5 वर्ष लगाएर 6 लेन चौडा पारिएछ, जसको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री प्रकाशमान सिंह, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, मेयर रेणु दाहाल पुगेछन्। यो विषय अहिले निकै चासोमा पनि परेको छ। सारमा यो घटनाले नेताहरूमा व्याप्त टापटिपे मनोदशा प्रकट गरिरहेको छ। दर्शकबिन, जनता कुशासनबाट आजित छन्। भ्रष्टाचार र सेटिङका आधारमा नियुक्तिको नाच नङ्गा नाचले मानिसहरू निराश छन्। तर एउटा 6 किलोमिटर सडकको रिबन काट्न भिआइपीहरूको लर्को लाग्छ, किनभने यी शासकहरूलाई यस्तो महान काम गरिरहेका छौँ, ए गणतन्त्रका रैतीहरू यता पनि हेर भन्ने भित्री चाहना रहेछ। हामी रैतीहरूले हेऱ्यौँ, हेरेर हामीलाई लाज पनि लाग्यो। अब देखाउन के बाँकी भयो त महामानवजीहरू? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा राजसंस्था पक्षधरहरूको आन्दोलन क्रमशः कमजोर बन्दै गइरहेको प्रसङ्गसहितको रिपोर्ट देखाउनेछौँ। आन्दोलनप्रति सरकार कठोर बन्दै गएको छ, जनतामा भने त्रसितको एउटा मनोदशा सृजना भए जस्तो देखिन्छ। यस विषयको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 10 अर्ब भ्रष्टाचार प्रकरणको फलोअप विषय पनि देखाउनेछौँ। खास गरी 10 अर्ब भ्रष्टाचारमा प्रमुख दल मौन देखिएका छन्, यस्तो किन भयो त, यो विषयको फलोअप देखाउनेछौँ। एउटा अलिकति फरक प्रसङ्गको रिपोर्ट पनि आजको कार्यक्रममा छ। खास गरी अमेरिका चीन व्यापार युद्धबारेको रिपोर्ट छ, त्यो रिपोर्ट पनि देखाउनेछौँ। र धनुषाका प्रमोद शाह 4 महिनादेखि साउदीको अस्पतालमा जीवन मरणको दोसाधमा छटपटाइरहेका छन्। उपचारमा वास्ता नगरिएको पीडित परिवारले गुनासो गरेका छन्। परिवारको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यस विषयमा हामीले दूतावाससँग संवाद पनि गरेका छौँ, त्यो संवाद पनि प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतले 1000 करोड भ्रष्टाचार गरेको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री ओलीले यस्तो गम्भीर विषयमा तत्काल एक्सन लिन्छन् होला? लिन्छन् भन्नेले तालीमा र लिँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 05% तालीमा र 95% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री ओलीले यस्तो गम्भीर विषयमा तत्काल एक्सन लिँदैनन्, संरक्षण गर्छन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ र यो मतलाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्रीमाथि नै जनताले अविश्वास गरेको जस्तो पनि देखिन्छ। यस विषयमा प्रधानमन्त्रीको पनि ध्यान आकर्षण होस्। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुन अन्तिम मौका दिइने बताएका छन्। मन्त्री गुरुङले दिएको अन्तिम मौकामा पनि कुनै सञ्जाल दर्ता भएनन् भने यिनले प्रतिबन्ध लगाउने सामर्थ्य राख्छन् भन्नेले तालीमा र राख्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, गएको फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थल बाहिर उनको स्वागतमा ओहिरिएका जनता त्यसपछि राजावादीहरूको क्रियाकलापमा क्रमशः घट्दो क्रममा रहे। तिनकुने घटनापछि राजावादीहरूमाथि सरकारको व्यापक धरपकड सुरु भयो। राप्रपा र राजावादीहरूको भनाइमा यसपछि सरकारले झुटा मुद्दा लगाएर आस्थाकै आधारमा मानिसहरूलाई पक्राउ गर्दै आएको छ। उनीहरूको दाबी अनुसार राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायत केहीलाई राज्य विरुद्धका कसुरमा मुद्दा चलाइएको छ, जुन सरासर झुटा मुद्दा हुन्। के के कारणले राजावादी शक्ति क्षयीकरणमा गएको छ यसै भन्न सकिन्न, तर तिनकुने घटनापछि सरकार राजसंस्था पक्षधरहरूलाई नियन्त्रण गर्न हदैसम्म उत्रिने सङ्केत देखाइरहेको छ। अनि जनमानसमा पनि राजावादीहरूको आन्दोलन हिंसात्मक होला कि भन्ने चिन्ता छ। फागुन 25मा देखिएको जुन उत्साह थियो त्यो आइतबार राप्रपाको निषेधित क्षेत्र तोड्ने आन्दोलनसम्म आइपुग्दा कसरी कमजोर बन्दै गयो त, यो विशेष रिपोर्ट हेर्नुहोस्।
2081 फागुन 7 अर्थात् प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फागुन 21 गते काठमाडौँको बबर महल त्रिपुरेश्वर हुँदै नारायणहिटीसम्म आयोजना गरेको र्यालीको यो तस्बिर हेर्नुहोस्। अब त्यसको 3 दिनपछि पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदै गर्दा समर्थकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेका थिए। पूर्व राजाको भव्य स्वागतपछि चैत्र 15 गते तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनको यो तस्बिर हेर्नुहोस्। तिनकुने घटना भएको 2 हप्ता बित्न नपाउँदै राप्रपाले पुनः चैत्र 26 गते बल्खुमा बृहत खबरदारी सभा पनि आयोजना गरेको थियो। तिनकुनेको बृहत खबरदारी सभामा देखिएको भन्दा कम जनसहभागिता बल्खुमा देखिन्थ्यो। यसबारे प्रश्न गर्दा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही कड्किएका समेत थिए।
र आजको कार्यक्रममा हामी लाखौँ मान्छेहरू छौँ, हजारौँ मान्छेहरू उपस्थित छौँ। तपाईँहरूको क्यामेराले देखेन भने अरू क्यामेराले देखेको कुरा छ, त्यो माथिबाट हेरे पनि हुन्छ। नै तपाईँलाई मञ्चमा लिएर जान्छु भने तपाईँ त्यहाँबाट मञ्चमा लिएर जान्छु, तपाईँ त्यहीँबाट खिच्नुहोस् न।
नेताहरूले म क्वेसन सोध्दैछु सर, सुन्नुहोस् न। पहिला मेरो प्रश्न त सुन्नुहोस् न सर, मान्यज्यू, मेरो प्रश्न सुन्नुहोस् न,
अनि तपाईँ बारम्बार के गरिराख्नु भएको छ भने मान्छेहरू नै छैन, म सुन्ने एकछिन सुनौँ पाउनु न, मान्छेहरू नै छैन भनेर एउटा भ्रम फैलाउँ कि भनेर नला।
मेरो प्रश्न सुन्नुहोस् न। म त्यसमा जान खोजेको होइन। हजुर हजुर।
राप्रपाले बल्खुमा आयोजना गरेको खबरदारी सभाको ठिक 2 हप्तापछि अर्थात् वैशाख 7 गते आइतबार राप्रपाले बिजुली बजार क्षेत्रमा गरेको आन्दोलनका यो तस्बिर पनि हेर्नुहोस्। निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीको गद्दीसम्म पुर्याउने र नेपाललाई हिन्दू राष्ट्र बनाउने राजावादीहरूको सपना क्रमशः कमजोर देखिन थालेको छ भन्ने संकेत राजावादीका प्रदर्शनहरूमा पातलिँदै गएको जनसहभागिताले गरिरहेको छ। जबकि आइतबार त राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि सशक्त आन्दोलन नै गर्ने भनेको थियो।
राप्रपाले भनेको सशक्त आन्दोलनमा प्रदर्शनकारी र प्रहरीको संख्या लगभग उस्तै देखियो। प्रदर्शनकारीले प्रहरीको बार समेत तोड्न सकेनन्। आइतबार आन्दोलन अघि शनिबार नै पूर्व राजा शाहले राप्रपाका 7 नेतालाई निवासमा बोलाएर लन्च मिटिङ गरेका थिए। मिटिङका लागि अध्यक्ष लिङदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। राप्रपा नेताहरूले पूर्व राजा शाहसँग राजसंस्था पुनर्स्थापनाको एजेन्डा राप्रपाले उठान गर्दै आए पनि पूर्व राजाबाट दरिलो साथ नपाएको आभास भएको गुनासो मिडिया रिपोर्टहरूमा सार्वजनिक भएका छन्। जवाफमा पूर्व राजा शाहले राप्रपाले पनि बलियोसँग मुद्दा उठान गर्न र स्थापित गर्न नसकेको कुरा गरेको बताइएको छ। निर्मल निवासमा लन्च मिटिङपछि राप्रपाका नेताहरू पूर्व राजाको सन्देश जनतासम्म पुर्याउन चुकिरहेका छन्। फलस्वरूप आइतबार पनि उनीहरूले आफ्नो शक्ति देखाउन सकेनन्। वर्तमान व्यवस्था विरुद्ध विभिन्न नारा अंकित पम्पलेट देखाउँदै सिंहदरबारमा प्रवेश गर्दा प्रहरीले धरपकड गर्दै सुरुमा पम्पलेट खोस्यो। तीनकुने घटनाको न्यायिक छानबिन गर्नुपर्ने माग लेखिएका पम्पलेट बोकेर प्रदर्शन गरेपछि प्रहरीले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतलाई पक्राउ समेत गर्यो। पक्राउ पर्दै पर्दा लिङदेनले लोकतन्त्रमा बोल्न र प्रदर्शन गर्न पनि सरकारले रोक लगाएको भन्दै आपत्ति जनाए।
सरकारलाई भन्न चाहन्छु कि यस प्रकारको गलत क्रियाकलाप नगरोस्, किनभने हामी मूल रूपमा आज निषेधित क्षेत्रमा 5 जना भन्दा बेसीले प्रदर्शन गर्न नपाउने भन्दा 7 जना माननीय सांसदहरू, पार्टीका पदाधिकारीहरू यहाँ छौँ। त्योदेखि बाहेकका अरू कार्यकर्ताहरूलाई, यस कार्यक्रममा संलग्न नभएकाहरूलाई, हाम्रा सहयोगीहरूलाई पक्रेर जुन काम गरेको छ प्रशासनले, म त्यसको चाहिँ निन्दा गर्न चाहन्छु र तत्काल उनीहरूको रिहाईको माग गर्छु। रिहाई नभएसम्म निरन्तर यस प्रकारको आन्दोलनमा रहन्छौँ हामी।
भोलिदेखि के हुन्छ सर?
अब भोलिको कुरा भोलि नै भन्छौँ हामी है।
पार्टीका नेता पक्राउ परेपछि नाराबाजी गर्न नयाँ बानेश्वर माइतीघर सडक खण्ड पुगेको राजावादीहरू केही बेरमै तित्तर बित्तर भए। निषेधित क्षेत्र तोड्ने उद्घोष प्रत्युत्पादक साबित। तीनकुने घटना दोहोरिने डरले जनसहभागितामा कमी। बिहिबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले वैशाख 7 गते पार्टीले निषेधित क्षेत्रमा गएर प्रदर्शन गर्ने बताएका थिए। उनले बिजुली बजारमा भेला भई निषेधित क्षेत्र तोड्ने घोषणा गर्दै सामूहिक गिरफ्तारी दिने समेत बताएका थिए।
सरकारले जसरी शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, विचार अभिव्यक्ति गर्न पाउने मौलिक अधिकारको विषयलाई सङ्कुचित बनाउँदै लगेर अब यहाँ यहाँ मात्रै गर्नु, यहाँ नगर्नु भनेर निषेधित क्षेत्रहरू तोक्दै मौलिक अधिकारलाई सङ्कुचित बनाउँदै लगेको छ। त्यसको विरुद्ध हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ। प्रदर्शनको रूपमा हुन्छ र त्यसपछि पनि हामी त्यो विषयमा हाम्रो विशेष समितिको बैठक बसेर अरू कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि जान्छौँ।
प्रचलित कानून बमोजिम तोकिएको निषेधित क्षेत्र नै तोड्ने उद्घोषपछि गृह मन्त्रालयले गम्भीर ध्यानाकर्षण भएको भन्दै शनिबार साँझ विज्ञप्ति जारी गर्यो। मन्त्रालयको विज्ञप्तिमा कानूनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने गतिविधि सह्य नहुने चेतावनी दिएको थियो। संविधान र कानूनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जो सुकैलाई कानून बमोजिम कारवाही हुने बेहोरा सूचित गरिन्छ, विज्ञप्तिमा भनिएको थियो। एकातिर गृह मन्त्रालयको यस्तो चेतावनी सहितको विज्ञप्ति, अर्कोतिर निषेधित क्षेत्र तोड्ने राजावादीहरूको उद्घोष। आन्दोलन विध्वंसमा परिणत हुने त्रासकै कारण आन्दोलनमा जनसहभागिता कम भएको अनुमान छ। गत चैत्र 15 गते राजावादीका जनकमान्डर दुर्गा प्रसाईले निषेधित क्षेत्र तोड्न खोज्दा करोडौंको क्षतिसँगै दुई नागरिकको ज्यान गएको थियो। आगजनी लुटपाट मच्चिएको थियो। तिनकुने घटनाले त्रास फैलाएकै कारण आइतबार बानेश्वर, बिजुली बजार, बबरमहल क्षेत्र आसपासका सटरहरू पनि बन्द देखिन्थे। यसअघि बल्खुमा पनि अधिकांश सटरहरूमा व्यापारीहरूले ताला लगाएका थिए। राजावादीहरूको प्रदर्शनकै कारण आइतबार सिंहदरबार दक्षिण गेट, हनुमान थान, अनामनगर, वैद्यखाना, न्यू प्लाजा, सिंहदरबार पश्चिम गेट र स्वास्थ्य मन्त्रालयतर्फका सडक सुनसान थिए। त्यहाँ ब्यारिकेड राखेर बाटो बन्द गरिएको थियो। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत पक्राउ पनि परेका थिए। वैशाख 20 गते भित्र आफ्ना नेताहरू निशर्त रिहा नगरे आन्दोलन चर्काउने राप्रपाले चेतावनी दिएको छ। अब राप्रपाको आन्दोलन चर्किने भन्दा पनि सुस्ताउने सम्भावना बढी छ।
दर्शकहरू, राजावादीहरूको आन्दोलनमा क्षयीकरण देखिएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्यौँ। यसबीच एउटा अपडेट छ, सिंहदरबारबाट पक्राउ परेका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूलाई प्रहरीले छोडिदिएको छ। 4 घण्टा काठमाडौँ प्रहरी परिसरमा बसेर लिङदेन सहितका राप्रपाका 7 नेतालाई छोडिएको स्थिति छ, उनीहरू छुटेका छन्। यो अपडेट पनि दर्शकहरूलाई गराए। अब आजको अर्को महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, यो पनि फलोअप विषय छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न जति खर्च भयो त्यति नै बराबर भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक भएपछि यस विषयमा प्रमुख राजनैतिक दलहरूमा सन्नाटा छाएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा एक उपसमिति बनाएको थियो। समितिले तयार पारेको प्रतिवेदन गएको बिहिबार सार्वजनिक भयो। कम्तीमा 10 अर्ब भ्रष्टाचार भएको दावी प्रतिवेदनमा छ। यति ठूलो भ्रष्टाचारमा मुख्य रूपमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको नाम जोडिएको छ। अधिकारीको नाम जोडिएकै कारण प्रमुख राजनीतिक दलहरूमा निराशा छाएको अनुमान पनि गरिँदैछ, किनभने अधिकारीका कैयन विवाद कार्यशैलीमा गम्भीर विचलन देखिँदा पनि उनलाई काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एस आदिले संरक्षण गर्दै आएका थिए। हेरौँ यो फलोअप रिपोर्ट।
2078 साल माघ महिनामा नेकपा एसबाट पर्यटन मन्त्री बनेका प्रेम आलेको सिफारिसमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदीप अधिकारीलाई नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक बनाएको थियो। सुरुमा अधिकारीलाई महानिर्देशक नबनाउने अडान प्रेम आलेले लिएका थिए। तर नेकपा एसका नेताहरूले नयाँ पार्टीलाई आर्थिक रूपमा गतिशील बनाउन आवश्यक भएकोले अधिकारीलाई जसरी पनि नियुक्ति गर्नु भन्ने दबाव आएपछि आलेले मिति नराखी सुरुमै राजीनामा पत्र लिएर नियुक्ति दिएका थिए। 79को प्रतिनिधि सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। उनले पर्यटन मन्त्रीको रूपमा सुदन किराँतीलाई नियुक्त गरेका थिए। किराँतीले अधिकारीलाई बर्खास्त गर्न खोज्दा अधिकारीले प्रचण्डतिर रहस्यमय सम्बन्ध स्थापित गरे, जसका कारण किराँती नै झण्डै झण्डै बर्खास्तमा परेका थिए। प्रचण्डको सरकार ढलेपछि अहिले केपी ओली प्रधानमन्त्री छन्। उनले पर्यटन मन्त्रालयको जिम्मेवारी बद्रीप्रसाद पाण्डेलाई दिएका थिए। अर्थात् शेरबहादुरदेखि हालका केपी शर्मा ओली र यसबीचमा सबै पर्यटन मन्त्री मिलाएर अधिकारी प्राधिकरणमा राज गरिरहेका छन्। अधिकारी प्राधिकरणमा नियुक्त भए यता यो संस्थाकै लापरवाहीका कारण 6-7 वटा जहाज पनि दुर्घटनामा परे। तर अधिकारीलाई कुनै पनि दल, कुनै पनि प्रधानमन्त्री, कुनै पनि पर्यटन मन्त्रीले जिम्मेवार बनाएनन्। अहिले पोखरा एयरपोर्ट निर्माण गर्दा कम्तीमा 10 अर्ब भ्रष्टाचार भएको गम्भीर मामिला सार्वजनिक भइसक्दा मूलत कंग्रेस, एमाले र माओवादीका प्रभावशाली नेताहरू सबै मौन रहेका छन्। उनीहरूको वाक्य फुटेको देखिँदैन। विमानस्थल निर्माणबारे अनुसन्धान गर्न गठित उपसमितिमा रहेका 10 मध्ये कंग्रेस एमालेका एक बाहेक कुनै पनि सदस्यले प्रतिवेदनमा हस्ताक्षर नगरेको बताइएको छ। सुशासन र कानुनी राज कायम गराउने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति नदिएको कुनै दिन छैन। तर ठूलो भ्रष्टाचारको प्रतिवेदन सार्वजनिक भइसकेपछि न प्रधानमन्त्रीले कुनै प्रतिक्रिया दिएका छन्, न सत्तारूढ दलका कुनै प्रभावशाली नेताहरू यसबारे बोलिरहेका नै छन्। संसदको चौथो राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट समेत यसबारे कुनै खास कुरा सुनिएको छैन, तर उसको प्रदेश स्तरको कमिटिले ध्यान आकर्षण गराएको छ। रासोपाको गण्डकी प्रदेश समितिले नागरिक उड्डयन कार्यालय पोखरा मार्फत नागरिक उड्डयन प्राधिकरण र सार्वजनिक लेखा समितिलाई ज्ञापन पत्र पठाएको छ। रासोपाको प्रदेश कमिटिले पठाएको ज्ञापन पत्र काठमाडौँमा बुझ्नुपर्ने जिम्मेवारीमा रहेका मध्ये एक स्वयं प्रदीप अधिकारी पनि हुन्। लिङ्गदेन आयोजक रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन समितिले तयार पारेको प्रतिवेदनले विमानस्थल निर्माणको उद्देश्य सञ्चालन गर्नु नभई भ्रष्टाचारका लागि गरिएको थियो भन्ने देखाउँछ। विमानस्थल निर्माण गर्दा सुरुदेखि नै भ्रष्टाचार भएको र प्रत्येक प्रक्रियामा ठूलो रकम हिनामिना भएको निष्कर्ष उपसमितिको छ। जस अनुसार छिने डाँडा कटान गर्दा 32 करोड 2 लाख भ्रष्टाचार, विमानस्थलमा एसी जडान गर्दा 7 करोड 42 लाख 658 डलर भ्रष्टाचार, नाली निर्माण र माटो खन्ने काम गर्दा 16,484 डलर भ्रष्टाचार, माटो खन्ने र भर्ने काम गर्दा 44,353 डलर भ्रष्टाचार, बाहिरबाट माटो ल्याउने काम भनेर 55 लाख डलर भ्रष्टाचार, हुनुपर्ने जति माटोको तह नराखेर 16,21,000 डलर भ्रष्टाचार, अतिरिक्त खर्च भनेर 52 लाख डलर भ्रष्टाचार, विमानस्थलमा माटो भर्ने भनेर 2 करोड 22 लाख 54 हजार डलर भ्रष्टाचार, इन्धन ट्याङ्कीका नाममा 2,20,000 डलर भ्रष्टाचार, परामर्श सेवाका नाममा 28 लाख डलर भ्रष्टाचार, कर र राजस्व छुटका नाममा 2 अर्ब 20 करोड छुट दिएर भ्रष्टाचार गरिएको निष्कर्ष उपसमितिको रहेको छ। यस्तो गम्भीर मामिला गएको बिहिबार सार्वजनिक भए लगत्तै प्रदीप अधिकारीले केही मिडिया परिचालन गरी उपसमितिका सदस्य समेत रहेका सांसद प्रेम आले विरुद्ध अख्तियारले अनुसन्धान सुरु गरेको भन्ने खबर फैलाएर यो मुख्य विषयलाई ओझेलमा पार्न खोजेको दावी गरिएको छ। सांसद आलेले यसबारे सामाजिक सञ्जाल मार्फत प्रदीप अधिकारीको उक्साहटमा आफू विरुद्ध अनर्गल प्रचार गरिएको प्रतिक्रिया दिएका थिए।
दर्शकहरू, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मीसँग। खेमराज सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ।
अब यो संसदीय उपसमितिले खास गरी पोखरा एयरपोर्टमा निर्माण गर्दा भएको भ्रष्टाचारको भण्डाफोर गरिदिएको स्थिति छ। आरोपीहरूको हातमा चाहिँ नै अब हत्कडी लाग्छ भन्ने तपाईँलाई लागेको छ?
त्यही त अब यहाँ यो अब संसदको अब जाँचबुझ समितिले चाहिँ यो जाँचबुझ गरेर उसले पाएको चाहिँ तथ्यका आधारमा चाहिँ प्रतिवेदन पेश गरेका छ।
तर अब यो प्रतिवेदन नै अलिकति शङ्काको विषय जस्तो हुन देखियो, किनभनेदेखिलाई यसमा चाहिँ अधिकांश सांसदहरू जो त्यसका सदस्य थिए उनीहरूले सही गरेको अवस्था छैन।
कसरी भन्नुहोस् त? हो, हजुर
त्यसो हुँदाखेरि अब यो प्रतिवेदनमाथि चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ भयो।
हजुर
र अब हामीले सामान्यतया हेर्दाखेरि पनि के देखियो भने अब यो लोक रिझाइको लागि यो प्रतिवेदनका बुँदाहरू चाहिँ दियो कि भन्ने जस्तो लाग्छ। वास्तवमा के हुन्छ भने कुनै चाहिँ भ्रष्टाचारी हुन्छ, कुनै चाहिँ बेरुजु निकाल्ने खालका चाहिँ भ्रष्टाचार के अरे विषयहरू हुन्छन्।
हजुर
अब यहाँ कतिपय कुराहरू बेरुजी औल्याउने र त्यो बेरुजुलाई रुजु गर्ने खालका कुराहरू पनि देखियो त्यो प्रतिवेदनमै भएका कुराहरू चाहिँ। अब भ्रष्टाचार नेपालमा हुँदैन भन्ने कुरो त होइन। हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ जुन यो अहिले आर्थिक राष्ट्रिय अर्थतन्त्रमा अधोगति आएको छ, वास्तवमा यो के भने नीतिगत भ्रष्टाचारको बाहुल्यता भएको कारणले हो।
हजुर
त्यसो हुनाले यहाँ चाहिँ यस्तो दुर्भाग्य छ कि कुनै चाहिँ पनि योजना भनौँ मुलुकको दीर्घकालीन हितको लागि भन्दा पनि त्यो योजनाबाट कति कमाई हुन्छ भन्ने हिसाबले योजनाहरू ल्याउने, स्वीकृत गर्ने त्यो चाहिँ गरिन्छ।
हजुर,
अनि त्यसको चाहिँ त्यो लागत चाहिँ क्रमशः बढाउँदै जाने, त्यहाँ पनि मिलोमतो हुन्छ, ठेकदारदेखि लिएर कर्मचारीदेखि लिएर नेताहरूसम्मको चाहिँ त्यहाँ चाहिँ मिलोमतो हुन्छ र भ्रष्टाचार हुन्छ।
ठिक छ। अब यो छानबिन समितिमा सर, यो छानबिन समितिको प्रतिवेदनमा केही सदस्यहरूले चाहिँ नि हस्ताक्षर गरेका छैनन् भनेर भनिएको छ, गरेका छैनन्, तर उनीहरूले चाहिँ नि यो भ्रष्टाचारको विषय बाहिर आएको विषयलाई मन पराएनन्, त्यस कारणले चाहिँ नि हस्ताक्षर गर्न मानेका छैनन् भन्ने खालको कुरो पनि आएको छ।
अब यसैमा पनि हजुर
यो तपाईँलाई लाग्छ यस्तो हुनसक्छ भनेर?
अब त्योभन्दा पनि अब चाहिँ तयार पार्ने बेलासम्म त उनीहरू छन्, अब कहाँ के कुरा चाहिँ मिलेन अनि सही गरेका छैनन् त्यो होला।
हजुर
तर मेरो मुख्य भनाइ मैले सरसर्ती हेर्दा के देखिन्छ भने भ्रष्टाचार भनेर चाहिँ अब जम्मै रकमसहित व्यक्तिहरूसहित तोकेर निकालिएको छ, तर कैयौँ कुराहरू चाहिँ बेरुजु उठाउनु पर्ने कुराहरू चाहिँ छन् त्यहाँ चाहिँ, है कि।
हजुर हो हजुर
त्यो बेरुजुलाई पनि भ्रष्टाचार भनिसकेपछि अब त्यो रकम ठुलो भएको जस्तो देखिन्छ। तर मैले तपाईँलाई भने यस्ता आयोजनाहरूमा चाहिँ पहिला चाहिँ लगत इस्टिमेट गर्दाखेरि नै भ्रष्टाचार गर्ने, मिलोमतोमा चाहिँ आवश्यक चाहिँ लगत इस्टिमेटभन्दा बढाएर गर्नेदेखि सुरु हुन्छ, अनि त्यसपछि ठेक्कापट्टा हुँदाखेरिको छ। र त्यति मात्रै नभएर यहाँ चाहिँ त्यो अनि बिचमा फेरि चाहिँ विभिन्न चाहिँ कामहरू छुट्यो, यहाँ भयो त्यहाँ भयो भनेर भेरिएसन अर्डर भन्छ, अनि त्यहाँबाट करिब करिब त्यही हिसाबले चाहिँ बढाउने।
हजुर,
जस्तो यसमा पनि चाहिँ सुरुमा सायद 14 अरबको मात्रै योजना थियो यो, अब पछि 22 अरब बनाइयो। त्यसो हुनाले अब यो प्रवृत्ति नै भयो हाम्रा नेपालका चाहिँ नेताहरूको र चाहिँ यदि होल राज्य सिस्टमकै त्यस्तो चाहिँ भयो।
ठिक छ। अब यो जे भए पनि प्रतिवेदन सार्वजनिक भइसकेको छ, करिब करिब 10 अर्ब भ्रष्टाचार भएको प्रतिवेदनले यहाँ त्यहाँ देखाइसकेको छ।
यो दुर्भाग्यपूर्ण कुरो हो।
एक हिसाबले भन्ने हो भने अब यो भनौँ न, यो प्रतिवेदन सार्वजनिक भएपछि अब यिनीहरूलाई चाहिँ हतकडी लाग्छ कि लाग्दैन भन्ने खालको प्रश्न पनि उठिरहेको छ, शङ्का पनि मानिसहरूले गरिरहेका छन् र यसमा को को नेता जोडिएका छन्, उनीहरू तानिन्छन् कि तानिँदैनन् भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। र यस्तै प्रकारको समितिले सार्वजनिक गरेको एउटा प्रतिवेदन 28औं दिनमा चाहिँ सार्वजनिक गरेको प्रतिवेदनको 28औं दिनमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। अब चाहिँ नि प्रदीप अधिकारी सहित जतिजना मान्छेहरू तोकिएको छ उनीहरूको हातमा चाहिँ हतकडी लाग्छ कि लाग्दैन, प्रमुख राजनीतिक दलहरूले तिनीहरूलाई संरक्षण गर्छन् कि गर्दैनन् भन्ने खालको एउटा जिज्ञासा आम जनतामा छ। के भन्न चाहनुहुन्छ?
अब यो यस्तो हुन्छ, अब यो समिति स्वयं चाहिँ हतकडी लगाउने निकाय होइन। संसदीय समिति स्वयं यो चाहिँ हतकडी लगाउने निकाय होइन। उसले जाँचबुझ गर्यो, यहाँ चाहिँ
ठिक छ, समितिले लाउँदैन, प्रहरीले लगाउँछ कि लगाउँदैन अब?
उसले यहाँ चाहिँ भ्रष्टाचार गरेको चाहिँ देखियो।
हजुर,
अब यसमा चाहिँ विस्तृत रूपमा चाहिँ अनुसन्धान गरेर अध्ययन गरेर जो जो त्यसमा संलग्न छन् उनीहरूमाथि कारवाही होस् भनेर वास्तवमा चाहिँ सम्बन्धित चाहिँ निकायमा पठाउनुपर्छ। त्यो सम्बन्धित निकाय भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो।
त्यही त, त्यो होला। हजुर
यदि अनुसन्धान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमा चाहिँ अनुसन्धान गर्ने आँट देखायो र त्यसमा संलग्न व्यक्तिहरू चाहिँ दोषी देखियो भने बल्ल उसले चाहिँ हत्कडी लगाउने ठाउँमा पुर्याउने हो।
ठिक छ, त्यो प्रक्रियाको कुरा भयो, तर यहाँ अख्तियारले अब यस विषयमा अनुसन्धान गर्ने आँट गर्न सक्छ कि सक्दैन त, तपाईँलाई के लाग्छ?
अहिले त खालि सिफारिस मात्रै हो। अब यस्तो छ, अब उसलाई चाहिँ कहीँ न कहीँबाट चाहिँ प्रेसर पर्यो भने गर्छ, नत्र चाहिँ गर्दैन। कैयौँ मुद्दाहरू चाहिँ अब जब अनुसन्धान गरेका छ, भ्रष्टाचारमा चाहिँ जम्मै उनीहरू संलग्न भएको देखिएको छ, तर चाहिँ वर्षौँ दिनसम्म भइसक्यो उसले चाहिँ मुद्दा चलाएको देखिँदैन।
हजुर।
त्यस हुनाले कहिलेकाहीँ कर्मचारीहरूलाई मुद्दा चाहिँ दायर गरेर अनि कारवाही गऱ्यौँ भनेर लिपापोती गर्ने चाहिँ प्रवृत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको देखिएको छ।
अब अनुसन्धान नगर्नुहोस् भनेर पनि त अख्तियारलाई प्रेसर दिन सक्छन् नि, किनभने जसले त्यहाँ अख्तियारका मान्छेलाई लगेर अख्तियारमा राखेका छन् आफ्ना मान्छेलाई, उनीहरू समेत फस्ने स्थिति आयो भने त यसमा अनुसन्धान नगर्नु, यो फाइल अगाडि नबढाउनु भनेर भन्न पनि त सक्छन् नि, होइन?
त्यो प्रबल सम्भावना छ, हामीले देखेकै छौँ।
हजुर।
वास्तवमा उनीहरूका मान्छे परेपछि तपाईँलाई म स्पष्ट उदाहरण दिन्छु।
हो
आयल निगमको जग्गा खरिद काण्डमा 1 अरब 4 करोड बदमासी भएको छ, हिनामिना भएको छ भनेर संसदका 4वटा समितिहरू लेखेर दिएका छन्।
हो
त्यसमा कारवाही अगाडि बढेको पनि अख्तियारभित्र, तर पछि त्यहाँ दबाब प्रेसर के अरे सिर्जना गरियो र त्यो चाहिँ प्रतिवेदनलाई चाहिँ मुद्दै नचलाइकन त्यत्तिकै तामेलीमा राखियो, त्यो देखिएकै छ।
हजुर।
त्यस हुनाले तपाईँले भनेको कुरामा चाहिँ शङ्का गर्ने प्रशस्त आधारहरू चाहिँ छन्।
अब मलाई एउटा कुरा बताउनुहोस् त, जस्तो यो अर्बौँ रुपैयाँ चिनिया ब्याङ्कबाट ऋण लिने, चिनिया कम्पनीलाई ठेक्का दिने, सबै काम कर्मचारीले गर्ने, तर नेताहरूले थाहै नपाउने भन्ने यस्तो पनि हुन्छ?
यो बिल्कुलै हुँदैन, बिल्कुलै सम्भव छैन। यो चाहिँ भने नि 1 करोड भन्ने, यहाँ 1 करोड भन्दा पनि अझ धेरै ठुलो कुरो भयो। यहाँ त लाखको चाहिँ ठेगाना के अरे ठेक्का पट्टा भयो भने पनि त्यहाँ चाहिँ त्यो नेतृत्व तहले, राजनीतिक नेतृत्व तहले चाहिँ आफ्नो चाहिँ भाग खोजेको हुन्छ।
हजुर हजुर।
यदि त्यो चाहिँ भाग पुर्याइएन भने त्यो कर्मचारी चाहिँ भोलि त्यो अड्डामा चाहिँ नरहने स्थिति हुन्छ। त्यस हुनाले यसमा राजनीतिक नेताहरू संलग्न छैनन् भन्ने कुराहरूको विश्वास गर्ने ठाउँ छैन।
तर जहिले पनि यो देशमा हुने ठुला ठुला भ्रष्टाचारका काण्डमा चाहिँ नि कर्मचारी मात्रै फस्ने, कर्मचारी मात्रै दोषी देखिने, भ्रष्टाचारी ठहर हुने, नेता मन्त्रीहरू जहिले पनि जोगिने, यस्तो कसरी हुन्छ त? कसरी सम्भव हुन्छ यो?
हो, यो किन हुन्छ भनेदेखिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन चाहिँ संवैधानिक अधिकार प्राप्त गरेको छ, उसले त्यो अधिकारको प्रयोग गर्ने हैसियत नदेखाएको कारणले गर्दाखेरि यस्तो भएको।
हजुर। अब यहाँ प्रदीप अधिकारीलाई चाहिँ हजुर
जबकि संविधानले अख्तियार गर्नुपर्ने कारण छैन, उसलाई संसदको 2/3 बहुमत नभइकन हटाउन सक्ने कुरो छैन।
हजुर
तर उनीहरू के भन्नेलाई जसले नियुक्ति गर्यो अथवा गरायो उनीप्रति लोयल हुने चाहिँ यो एउटा चाहिँ गलत परम्परा चाहिँ विकसित भएको छ अख्तियारभित्र पनि।
हजुर हजुर। अब यस्ता क्षेत्रहरूमा खास गरी कैफियतग्रस्त मान्छे भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी त्यस्ता मान्छेलाई राजनीतिक दलहरूले संरक्षण गरेर नियुक्ति दिँदा अहिले ठुलो क्षति भएको देखियो, होइन? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको जुन सन्दर्भको कुरा गर्ने हो भने अब यस्तै शैली अहिले पनि सरकारले अपनाइरहेको छ भन्नेहरू धेरै छन् अन्य क्षेत्रमा पनि, के भन्नुहुन्छ?
यो बिल्कुल गलत छ, जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ मुलुकको अर्थतन्त्र धराशायी भएको हामी सबैले अनुभूति गरिराखेका छौँ।
हजुर
त्यसै भएर नेपाल चाहिँ ग्रे लिस्टमा परेको चाहिँ पनि कुरा दुनियाँलाई चाहिँ थाहा छ। तर अझै पनि यिनीहरू चेत्ने अवस्थामा चाहिँ छैनन्। अझै पनि चाहिँ जम्मै अब मुलुकको चाहिँ सबै राज्य व्यवस्था नै तहस नहस होला जस्तो भइसकेको अवस्थामा पनि उनीहरू चाहिँ भ्रष्टाचार गर्न चाहिँ पछि हटे जस्तो देखिँदैन।
हजुर
खालि मुखले के भनेदेखिलाई भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने ओठे भक्ति चाहिँ देखाउने, ओठे प्रतिबद्धता देखाउने, तर त्यसलाई कार्यान्वयनमा नगर्ने, आफ्ना चाहिँ मान्छे पर्यो भने भ्रष्टाचारीहरूलाई जोगाउने, यो प्रवृत्ति चाहिँ बढ्दो छ।
हजुर हजुर। तर हेर्नुहोस् त, हालका प्रधानमन्त्री ओलीले, खेमराज सर, हालका प्रधानमन्त्री ओलीले चाहिँ नि भ्रष्टाचारीको मुखै हेर्दिन भनेर भन्नुहुन्छ, अनि उहाँले नेपालमा भ्रष्टाचार भइरहेको शङ्का लागेको छ भनेर पनि भन्नुहुन्छ बेला बेला।
यसो हुँदाखेरि
अब यसरी भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकारको जुन शैली छ देखिएको, यो शैली कतिको भरोसायोग्य देखिरहनु भएको छ अथवा तपाईँले देखि नै रहनु भएको छैन, के छ?
यो वास्तवमा चाहिँ भर पर्न नसकिने कारण के हो भनेदेखिलाई भन्ने, तर चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, गर्न लागेको पनि रोक्ने त्यो प्रवृत्ति देखिया छ।
हजुर
त्यस हुनाले यो चाहिँ के भयो भने भनाइ र गराइमा चाहिँ आकाश जमिनको अन्तर भयो।
हजुर
त्यसो हुनाले राज्य सत्तामाथि नै जनताको चाहिँ एउटा चाहिँ विश्वास हराउँदै गएको अवस्था हो अहिले।
हजुर
त्यसो हुनाले जे बोलिन्छ त्यो गर्नु पर्यो, कि नसक्ने कुरो बोल्न भएन, ठुल्ठुला कुरा गर्ने, जनताहरूलाई चाहिँ झुटा आश्वासनहरू दिने, तर त्यसलाई कार्यान्वयन नगर्ने गर्दाखेरि सरकारप्रति राज्यप्रति जनताको विश्वास हराउँदै जान्छ।
हजुर
त्यसले जनतामा चाहिँ निराशा बढाउँछ, असन्तुष्टि बढाउँछ।
हजुर
अहिले भइराखेको त्यही हो। हामीले हिजो चाहिँ जसले त्यो भनिराखेको छ उही प्रधानमन्त्रीका पालामा चाहिँ कैयौँ ठुला ठुला चाहिँ घटनाहरू भए।
हजुर
म ट्रान्सप्यारेन्सीको अध्यक्ष हुँदाखेरि त्यो सबैको बारेमा चाहिँ जाँचबुझ होस्, अनुसन्धान होस् भनेर अख्तियारदेखि लिएर प्रधानमन्त्रीसम्मलाई चाहिँ पत्राचार गरियो, तर सुनवाई भएन।
हजुर। अब हेर्नुहोस्, अख्तियारको कुरा के गर्नु भने खेमराज सर, यहाँ आजकल नेपालमा गडबडी गर्ने अनि घुस चाहिँ नि लन्डन, अमेरिका, सिङ्गापुर जस्ता देशमा बुझ्छन् भनेर भनिन्छ। नेता कर्मचारी जोसुकै होस् यस्ता ठुला काण्डमा बाहिर नै चाहिँ नि घुस बुझिन्छ भनेर भनिन्छ। अनि यो तहमा पुगेर नेपालको अख्तियारले अहिलेसम्म अनुसन्धान गरेको जस्तो तपाईँलाई लाग्छ अथवा फेरि पनि गर्न सक्छ भन्ने अथवा ल्याकत राख्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, खै त्यो गर्न सके जस्तो देखिएन। र त्यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्ने हुन्छ अख्तियारलाई।
हजुर
सरकारले चाहिँ सहयोग गर्ने स्थिति नै छैन, किनभनेदेखिलाई भ्रष्टाचार त्यसमा चाहिँ कारवाही गर्नु पर्यो भने आफ्नै मान्छेहरू पर्छन्।
हजुर
त्यसो हुँदाखेरि त्यो गर्न सक्दैन। एउटा जीबी राईलाई समातेर ल्याउन नसकेको सरकार छ।
हजुर।
वास्तवमा यो सरकारको असहयोगको कारणले हो, होइन भने प्रहरीले गर्न नसक्ने भन्ने कुराहरू होइन।
दुर्गा प्रसाई त समातिए त।
सबै मान्छेहरू चाहिँ आफ्नो मान्छेलाई चाहिँ जोगाउनको लागि चाहिँ तल्लीन हुने भन्ने भइसकेपछि अनि मुलुकबाट कहाँ भ्रष्टाचार चाहिँ नियन्त्रण हुने, हट्ने भन्ने कुराहरू हुन्छ र?
हजुर। अब यो पोखराको जुन भ्रष्टाचारको काण्ड छ विमानस्थलको, यो काण्डमा यदि नेताहरूले यसलाई संरक्षण गर्न थाले, लुकाउन थाले, अरू नेताहरूका यसमा नामै देखिएन, जोडिएन, कर्मचारीहरू मात्रै फस्ने स्थिति आयो अथवा उनीहरूलाई पनि राजनीतिक दलले संरक्षण गर्ने स्थिति आयो भने आम नेपाली जनताले के बुझ्ने, कसरी चाहिँ यो विषयको चाहिँ नि भनौँ न एक हिसाबले पटाक्षेप गर्ने त के भन्नुहुन्छ?
हेर्नुहोस् न, अब यो प्रतिवेदन नै अधुरो भयो। कर्मचारीहरूले सबैको चाहिँ नाम चाहिँ उल्लेख छ, तर कर्मचारीले मात्रै भ्रष्टाचार गरेका छन्।
हजुर
10 अरब, 10 अरब भ्रष्टाचार गर्ने चाहिँ कर्मचारीको ल्याकत हुँदैन, यो बुझिराख्नुहोस्। उनीहरूको क्षमता हुँदैन। 10-10 अरब रुपियाँ एक्लै पचाउने दुई चारजना कर्मचारीको चाहिँ हैसियत हुँदैन, ल्याकत हुँदैन। त्यसमा पोलिटिकल नेताहरूको संलग्नता बिना यदि त्यहाँ भ्रष्टाचार भएको छ भने त्यो चाहिँ नेताहरूको संलग्नतामा भएको छ। अब यो चाहिँ हेर्नुहोस्, यो प्रतिवेदन चाहिँ यो अपुरो किन पनि लाग्छ भने यो चाहिँ जसले यो प्रतिवेदन दियो नि, जुन चाहिँ सांसदहरू मिलेर उनीहरूले चाहिँ नेतालाई जोगाउन खोजेको स्पष्ट देखिन्छ।
हजुर।
कर्मचारीको नाम उल्लेख गर्न हुने, उनीहरूको हुर्मत लिन हुने, अनि नेताहरूको नाम चाहिँ त्यहाँ चाहिँ लेख्न चाहिँ किन डराएको है कि?
हो, यो अहिले मूल प्रश्न यही उब्जिरहेको छ।
त्यसो हुनाले
यस विषयको खोजी नीति पक्कै पनि आम जनताले गर्नेछन्, हामीले हाम्रो तर्फबाट, मिडियाको तर्फबाट पनि गर्नेछौँ। तपाईँहरू जस्ता व्यक्तिहरूले पनि यस विषयमा आवाज उठाउनुहोला। सबैको संयुक्त आवाजले यो विषयमा को को जोडिएका छन् उनीहरूको चाहिँ नि भनौँ न पर्दाफास गर्न सहज हुनेछ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई हामीले निगरानीमा राखिरहेका छौँ। अत्यन्त गम्भीरताका साथ यो विषय हाम्रो निगरानीमा परिरहेको छ। फलोअपका रूपमा आज पनि हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला कार्यक्रममा कोही दर्शकहरू भिडियो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्यासहित, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
म सर दुबईबाट सर।
दुबईबाट। कतिजना हुनुहुन्छ तपाईँहरू?
युए। सर हम लोग आके यहाँ फंसे हैं दुबई में।
कतिजना हुनुहुन्छ तपाईँहरू?
8 जना 14 जना
8 जना छु सर।
8 जना। तपाईँहरू के समस्या पर्नुभयो भन्नुहोस् त, तपाईँहरूको समस्या के हो?
आएको थियो, 4 जना।
समस्या सर काम अर्कै भनेको थियो सर। यहाँ हामीलाई कन्टेनर बनाउन फलाममा बाहिर हालिदिएको छ सर।
हजुर
घाममा धुपमा सबै काम गर्नुपर्छ सर। फलाम उठाउनु पर्छ सर। 20 केजी 25 केजी 40 केजी सर फलाम उठाउनु पर्छ। यहाँ सेफ्टी केही छैन। हामी सर मेन पावरमा भनेको सर, मेन पावरमा ब्लक हानिदिएको छ हाम्रो नम्बर, एजेन्ट हाम्रो सबै ब्लक मारिदिएको छ।
हजुर।
मोरकी जियो भन्छ, उतै मोरकी बाछ।
ए, कुन मेन पावर कम्पनीबाट जानुभयो? तपाईँहरूलाई के कामका लागि भनेर पठाएको थियो, किन झुक्क्यायो भन्नुहोस् त?
हामीलाई सर उहाँदेखि आएको सर प्याकिङको काम, स्टिकर टाँस्न छ र प्याकिङ गर्न छ सर भनेर पठाएको सर।
हजुर
जेसिबीको पाट पूर्जा बन्छ, त्यो प्याकिङ गर्न छ र
नोट ट्र्याक्टरको
हजुर।
स्टिकर टाँस्न सर पठाएको।
ए, अनि अहिले तपाईँहरूले के काम गरिरहनु भएको छ? के को कम्पनीमा काम गर्नुहुन्छ? कुन फ्याक्ट्री हो, कम्पनी के हो?
हामी सर एसी स्क्यानमा सर काम गरिरहेको छु, कन्टेनर बनाइरहेको छु सर, वेल्डर ग्लेन्डर चलाइरहेको छु सर र फलाम बोकिरहेको छु सर घाममा सर।
ए ए
भित्र छैन सर, घाममा हामी बोकिरहेको छु। दुई चारजना ढल्नु पनि भयो, घर जान पनि दिँदैन रे भन्छ।
हजुर।
यहाँ पैसा तिर्नुपर्छ 4000 दिराम, अनि मात्रै घर जान पाउँछौ
4000
ए, अनि तपाईँहरूको त्यो श्रम सम्झौता जुन पत्र छ नि, त्यो पत्रमा प्याकिङ भनेर लेखिएको छ?
सर। श्रम हामी साइन गरेकै छैन श्रम। हामीलाई ऊ यहाँदेखि भन्दै थियो तिमीहरूको 25 तारिकको फ्लाइट छ आऊ।
दुबई उता दिल्लीमा दियो कागजपत्र।
हजुर। अह
हामी आउँदा 25 तारिकको फ्लाइट होइन, दिल्लीबाट अब फ्लाइट छ भनेर पठायो।
हामीहरू दिल्लीमा दियो कागज,
हामी श्रम पेपरमा साइन पनि गरेको थिएन सर। आयो पेपर दियो, काम त्यही भनेको छ त्यही
दिल्लीमा।
हजुर।
हुन्छ, बसमा काठमाडौँमा चढाइदियो अनि दिल्ली पठाइदियो।
श्रम गरेको छैन त्यसो भए?
त्यसो साइन गरेको छैन सर। हामी पेपर चाहिँ दियो मात्रैमा, श्रम हामी केही गरेको छैन सर।
भिजिट भिजामा जानुभएको?
Main power free visa free ticket थियो सर यहाँको, यहाँदेखि भन्दैछ उहाँदेखि सर हाम्रो भन्छ
ए हस्, ठिक छ। कुन मेन पावरबाट जानुभएको भन्नुहोस् त, मेन पावरको नाम भन्नुहोस् त।
हिमालय मेन पावरदेखि सर,
ए, यसको कार्यालय कहाँ छ, कुन ठाउँमा छ अफिस?
समाकोशी सर,
सामाकोसीमा।
समाखुसी
अहिले मेन पावरको मान्छेले के जवाब दिनुहुन्छ, के भन्नुहुन्छ?
समाखुसी सर।
ब्लक गर्नुभएको छ?
मेन पावर सर यही प्रोग्राम भनेको त सर भन्छ ब्लक हानिदियो, यही काममा गएको हो, यही काम गर, ब्लक लिस्टमा हानिदियो सर।
ब्ल्याक लिस्टमा
ए, अनि कति पैसा बुझाएर जानुभयो प्रति व्यक्ति?
ब्लक छ नम्बर सर। हामी सर 1,84,000, कोही 2 लाख, कोही 1,90,000,
190, 170।
अब तपाईँहरू त्यहाँ मेन पावरले भनेअनुसारको काम दियो भने तपाईँहरू त्यहीँ गर्नुहुन्छ कि अथवा के छ त तपाईँहरूको भनाइ?
170। सर हाम्रो भनेको जस्तो काम दिएपछि सर गर्छु, नदिएपछि सर हामीलाई नेपाल उद्धार गरेर हाम्रो रकम जति छ हामीलाई फिर्ता गरिदिनुहोस्, म अर्को देश जान्छु सर।
हजुर।
हामी
अनि तपाईँहरूले त्यहाँ दूतावासमा कम्प्लेन गर्नुभएको छ, समस्या राख्नुभयो दूतावासमा?
हामीहरू सबै हामीहरूलाई थाहै छैन त,
आइडी पनि छैन सर, केही छैन सर।
आइडी टाइडी छैन नि।
यहाँदेखि धेरै गाह्रो छ यहाँ कम्प्लेनदेखि, धम्की पनि दिन्छ, उताउति दिन्छ कम्पनीबाट, यस्तो गरिदिन्छु गरिदिन्छु
ल ठिक छ, केही नमान्नुहोस्, तपाईँहरू हामीसँग जोडिसक्नु भएको छ। हामी तपाईँहरूलाई त्यहाँ दूतावाससम्म कसरी चाहिँ नि कम्प्लेन गर्ने त्यो पनि तपाईँहरूलाई बताउँछौँ, हाम्रो टिमले त्यो जानकारी दिनेछ। र सँगसँगै म्यान पावर कम्पनीको थप डिटेल्स हामीलाई पठाइदिनु भयो, सम्पर्क नम्बर हामीलाई पठाउनु होला, तपाईँसँग भएका कागजातहरू हामीलाई पठाउनु होला, अनि हामी तपाईँहरूलाई मद्दत गर्छौँ है त।
नेट
के भएको रहेछ बुझ्छौँ है त। सुन्दै हुनुहुन्छ?
सर। हाम्रो नेटै प्रब्लम छ, नेट।
हस् ठिक छ, हाम्रो टिमले तपाईँहरूलाई सम्पर्क गर्नेछ, हामी बुझ्छौँ, तपाईँहरूको समस्या हामीले बुझिसक्यौँ, म्यान पावर कम्पनीलाई बताउनेछौँ। उहाँहरूले मेरो आवाज सुनिरहनु भएको छैन दर्शकहरू। खैर यो विषयलाई हामीले नोट गरेका छौँ र हाम्रो टिमले लगत्तै उहाँहरूलाई सम्पर्क गरेर कसरी दूतावासको पहुँचसम्म पुग्ने र त्यहाँ आफ्नो गुनासो कसरी राख्ने भन्ने तर्फ पनि हामी समन्वय गर्नेछौँ र सँगसँगै म्यान पावर कम्पनीलाई पनि जवाबदेही पक्कै पनि बनाउनेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। रोजगारीका लागि साउदी अरब पुगेका धनुषाका प्रमोद शाह अहिले त्यहीँको एक अस्पतालमा मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। काम सकेर डेरातिर फर्किँदै गर्दा प्रमोद सवार गाडी दुर्घटनामा परेको थियो। 3 पाकिस्तानी र 2 नेपालीको घटनास्थलमै मृत्यु भयो। प्रमोद चाहिँ गम्भीर घाइते बने। धेरै दिनसम्म उनी कोमामा पुगे। त्यो त्रासदीपूर्ण दुर्घटनामा परेका प्रमोदको जीवन सुरक्षित भइसकेको छ या छैन अझै पनि थाहा छैन। बाँच्नका लागि अहिले पनि उनी अस्पतालको शैय्याबाट सङ्घर्ष गरिरहेका छन्। प्रमोद जुन कम्पनीका लागि काम गर्थे यो कम्पनीले उपचारमा ध्यान नदिएको नेपालमा रहेका उनका आफन्तको गुनासो छ। प्रमोदको आफन्तको गुनासोसहितको रिपोर्ट देखाउँछौँ। धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा साउदी अरब पुगेका धनुषाको धनुषाधाम 5 का प्रमोद शाह यति बेला जीवन मरणको दोसाँधमा छन्। स्वास्थ्य अवस्था निकै दयनीय भएपछि उनी साउदीको एक अस्पतालमा मृत्युसँग लडिरहेका छन्। 4 महिना अघि काम सकेर कार्यालयबाट डेरातर्फ गाडीमै फर्किरहँदा प्रमोद सहित केही कामदार दुर्घटनामा परेका थिए। तीव्र गतिमा विपरीत दिशाबाट आइरहेको गाडीले ठक्कर दिएपछि तत्कालै 3 जना पाकिस्तानी र 2 जना नेपालीको गाडीमै मृत्यु भएको थियो। सोही क्रममा साउदी अरबको एक कम्पनीमा सेक्युरिटी गार्डमा काम गरिरहेका प्रमोद भने गम्भीर घाइते भए। झण्डै 4 महिनादेखि उनको उपचार त्यहाँकै एक अस्पतालमा भइरहेको छ। तर कम्पनीले उनको उपचारमा लापरवाही गरिरहेको परिवारले गुनासो गरेको छ। अस्पताल भर्ना भएको करिब 3 सातासम्म प्रमोद कोमामा रहे। कोमाबाट बाहिर निस्किए पनि अहिले बोल्न सक्ने अवस्था प्रमोदको छैन। उनी कार्यरत कम्पनीले सुरुमै वास्ता नगर्दा र अस्पतालले समेत लापरवाही गर्दा प्रमोदको स्वास्थ्य अवस्था दयनीय बन्दै गएको छ। उनी अस्पतालकै शैय्यामा मृत्युसँग लडिरहेका छन्। उनको गम्भीर दुर्घटना भएको थाहा पाएपछि यता परिवारले उनलाई घर फर्काइदिन बेलौना गरिरहेको छ। श्रम मन्त्रालयदेखि साउदी स्थित दूतावासमा पनि परिवारले गुहार मागिसकेको छ। तर प्रमोदलाई नेपाल फर्काउन कतैबाट पहल नभएको परिवारको गुनासो रहेको छ। सिधा कुरा जनतासँगको सम्पर्कमा आएको प्रमोदको परिवारले उनलाई नेपाल फर्काउन सहयोग गरिदिन अपील पनि गरेको छ।
अनि अहिले झन् अवस्था बिग्रिँदै गइसकेको छ। तर डक्टरले चाहिँ उहाँलाई लान सकिन्छ भनेर फिट टु फ्लाईको रिपोर्ट दिइसकेपछि त अब त ल्याउन त सक्यो नि त।
त्यहाँ उपचार चाहिँ उहाँको किन भइरहेको छैन?
त्यो कम्पनीले नै गरिरहेको छैन कि, अब त्यो सप्लायर कम्पनी परेर भन्छ मान्छेहरू, अनि त्यही भएर त्यहाँ ट्रिटमेन्ट नै गरिरहेको छैन, कुनै पनि केयर भइरहेको छैन।
गरिदिएको छैन। अनि तपाईँको काका यहाँ
एकदम तनाव। उहाँ मेरो जुन काकी हुनुहुन्छ उहाँको अवस्था एकदम बिग्रिसकेको छ क्या, डिप्रेसनमा जुधिरहनु भएको छ पुरै, एकदम डिप्रेसन। हजुरआमाको स्थिति पनि एकदम खराब भइसकेको छ, कतिखेर के हुन्छ थाहा छैन कि, पुरै रुवाबासी नै चलिरहेछ घरमा 3 महिनादेखि। अब केही पनि प्रोसेस नै बाँकी छैन। रिपोर्ट they भन्दा रिपोर्ट पनि तुरुन्तै 1.5-2 घन्टाभित्रमा हामीले निकालेर दिएको बनाएर, फिट टु फ्लाईको पनि हामीले उहाँ डक्टरबाट माग्यौँ, हरेक चिज भइसक्यो, तर पनि मान्छे ल्याइसकेको छैन। अनि हामीले भन्यौँ कि हाम्रो मान्छे मरिसकेपछि ल्याउनुहुन्छ, केही रेस्पोन्स दिएन त्यसपछि।
मान्छे मरिसकेपछि प्रोसेस पुरा गरेर के अर्थ भयो?
त्यही त भन्न खोजेको, अहिले परिवारमा यस्तो तनाव चलिरहेको छ। अहिले एटलिस्ट त्यहाँको कम्पनीले उपचार नगर्दा हामी जसरी पनि गर्ने, जस्ट हामीलाई मान्छे चाहियो क्या हाम्रो।
काममा जाँदाखेरि 5जना गइरहेको थियो ड्युटी होइन, 3जना स्पोटै मरेछ, 2जना एउटा पाकिस्तानीको खुट्टा भाँचेको थियो, मेरो दाइको टाउकोमा चोट लागेको छ धेरै।
तिनजना कसको थियो?
एउटा नेपाली छ हाम्रो सिराको, दुईवटा पाकिस्तानी।
अनि पाँचजना थियो एउटै गाडीमा?
हो, यो पाकिस्तानीले
गाडी कसले चलाइदिनु? पाकिस्तानी। ए, उसले त्यहाँ काममा लाग्दै थियो?
हो।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
यो कम्पनीमा सिक्युरिटी गार्डको काम हो।
सेक्युरिटी गार्डको। अफिस जाँदै गर्दाखेरि त्यसो भयो।
हो,
अफिस र उहाँहरू बस्ने त्यो डिस्टेन्स कति रहेछ कोठा?
15 मिनटको हो।
दूरीमा रहेछ।
कामको सिलसिलामा 2 वर्ष साउदी बसेपछि घर फर्किएका प्रमोद केही महिना बसेपछि पुनः उनी साउदी नै गएका थिए। घर परिवारको पेट पाल्नेदेखि बालबालिकाको लालन पोषण र अध्ययनका लागि भए पनि विदेश नै जानुपर्ने बाध्यता देखेपछि उनी फेरि साउदी नै उडेका थिए। तर गएको एक महिना नबित्दै भएको दुर्घटनाको खबर पाएपछि अहिले परिवारमा रुवाबासी नै चलेको छ। सिधा कुरा जनतासँगको टिम धनुषा स्थित प्रमोदको घरसम्म पुगेको छ। प्रमोदकी पत्नी, आमा, बाबु, भाइ र छोराछोरीहरू समेत प्रमोदको बाटो कुरेर बसेका छन्।
लेबर कहि कऽ गेलै आ लेबरमे नहि सकलै तऽ कहनी तऽ ओकरा दोसर काम बदलि देलकै। आ बदलाके बादमे 2 सालमे छुट्टीमे आयल रहै आ छुट्टीमे आबि कऽ गेल छलियै। अगहन काटि कऽ गेलै तऽ ओहिमे ओना ओकर समस्या भऽ गेलै। 1 महीना लागल छलै तऽ ओना भऽ गेलै ओकर समस्या। तऽ ओकरा नहि इलाज भऽ रहल है आ नहि ओकरा खान पियन हर चीजके तकलीफ होइ है। आ जकरा जे भेलै से तऽ भइए गेलै तखन टटकाल, आ जे एकरा बाँकी है तकरो नहि इलाज करी है आ नहि घरे भेजी है, से ओ केना कऽ अयतै ताहि प्रयास कऽ दू, हम एतबे चाहै छी।
हल्का दवाइ केलकै 15-16 हजारके। ओहिके बादमे दवाइ बन्द कऽ देलकै। दवा बन्द केलाके बाद हमसब तऽ माने निफिकिर जे कंपनी दवाइ पेरतै तऽ हमसब कथी करू, हमनी जो करऽ लगलियै। लेकिन बादमे जाकऽ जे है से हमर जेठका बचबा संदीप नामके है, ओ सऊदीमे ड्राइविंग करै छै। ओकरा जाकऽ जे है से ओ अयलै ठाम बचबा लग अपना कंपनीसँ छुट्टी माँगि कऽ तोरा देखलकै पैरोमे बान्हि देने, हाथोमे बान्हि देने, खानाके लिए कोनो मने जे व्यवस्था त्राहि त्राहि कऽ रहल है।
से जाइ छली रातिमे 4 बजे भोरमे, केना घटना भऽ गेलै।
साँझ भेल रहै 10 बजे जाइत
साँझ रहै, हँ साँझ इहे बेरा है कहलक से आदमी सब। तऽ ओहि दिनसँ तऽ हम कथी कहै छियै जे आब जे बढ़िआँ होतै, बुढ़ारी वयसमे नहि दुख होइ बौआ खातिर।
आब की कहै छियै?
देखियौ हम साँझ साइडमे छी तऽ केना होतै? जे भेलै से भऽ गेलै, आब तऽ नहि फुटतै से हमरा चाही बौआके। अपन जे हो से करब।
प्रमोदको दुई छोरा, एक छोरी र पत्नी छन्। विदेशी भूमिमा उनी जीवन मरणको दोसाँधमा रहँदा परिवार चिन्तामा छ।
दर्शकहरू, यो परिवार निकै ठुलो पीडामा छ र उता जीवन मरणको दोसाँधमा छन् प्रमोद शाह। र यस विषयमा हामीले साउदी स्थित नेपाली दूतावासका प्रतिनिधि कविराज उप्रेतीसँग फिट टु फ्लाइटको रिपोर्ट अस्पतालले दिँदा पनि प्रमोदलाई नेपाल फर्काउन किन विलम्ब भइरहेको छ भन्ने विषयमा प्रश्न गरेका छौँ। जवाफमा उनले फिट टु फ्लाइटको रिपोर्ट एयरलाइन्सले अपुरो रहेको भनेका कारण विलम्ब भएको बताएका छन् र प्रमोदलाई अर्को हप्तासम्ममा नेपाल फर्काउने गरी तयारी भइरहेको समेत उनले जनाएका छन्। यो जवाब सुन्नुहोस्।
बिरामीलाई अब यति दिन भनेर हामीले भन्न सकेनौँ, किन भन्दाखेरि डक्टरले फिट टु फ्लाइटको डकुमेन्ट पनि दिनुभयो, तर त्यो अपुरो भयो भन्ने कुरा एयरलाइन्सको कुरा आयो। फेरि एयरलाइन्सले त्यो डकुमेन्ट फिल गर्न पठाएको छ, परिवारका सदस्यहरूसँग गफ भइराखेको छ। अब बिरामीलाई जबरजस्त हतार गरेर पठाउने विषय पनि भएन। किन भएन भने सबै संवेदनशील हुनुपर्छ यो विषयमा। अब उहाँले उपचार पाइरहनु भएको छ अहिले, यहाँ समस्या भए जस्तो मलाई लाग्दैन। बस्ने मान्छे लाने मान्छे पनि कुरा गरिरहनु भएको छ। अब बिरामीको परिवारको कुरा गर्दा यहाँबाट जाने मान्छेले पासपोर्ट चाहिँ नि रिन्यू नै नगरेर बस्नुभयो भन्ने पनि सुनियो, पछि पासपोर्ट रिन्यू गराइयो, सबै भयो होइन। त्यसले गर्दा यो केसमा हामीले धेरै लागिराखेका छौँ। अब किन यस्तो गुनासो गर्नुभएको छ मैले त बुझिनँ यो कुरा। तर अब जहाँसम्म लाग्छ बिरामीको केसमा एम्बेसीले भनिदिने मात्रै राम्रो कुरा हुँदैन, डक्टरको सल्लाह बमोजिम हामी चल्नुपर्ने हुन्छ। त्यो कुरा अलिकति संवेदनशील भएर बुझिदिनु राम्रो हुन्छ होला। पठाइदिए भनेर फोर्स गरे भरमा बिरामीलाई भोलि केही भयो भने त्यसको जवाफदेहिता कसले लिन्छ भन्ने कुरा हुन्छ। उहाँ फ्लाइट गर्नलाई हुन सक्ने पेसेन्ट हो कि होइन। अब जुन समयमा उहाँले फिट टु फ्लाइट डक्टरले लेखिदिनु भएको थियो, एयरलाइन्समा पुगिसकेपछि नै फर्काउनु पर्ने हुन्छ। कहिले कहिले चाहिँ नि अब फ्लाइटको डेट बुक गरिसकेर पनि रिटर्न गर्नुपर्ने स्ट्याटस हुन्छ होइन। त्यसले गर्दा यो यस्तो केसमा कहिले हुन्छ, फलानु दिन गर्नु पर्यो, छिटै गर्नु पर्यो भन्ने कुरा त्यति मानवीय कुरा हो जस्तो मलाई लाग्दैन। यो चाहिँ हामी सबैले नै बुझ्नुपर्छ। अब डक्टरको प्रेसक्रिप्सन बिना, डक्टरको रिकमेन्डेसन बिना फ्लाइ गरिहाल, नेपाल लगिहाल भन्न पनि भएन। वीर हस्पिटलबाट बल्ल लास्ट विक मात्रै एक्सेप्टेन्स लेटर आएको छ। हामीले लेटर अफ एक्सेप्टेन्स निकै प्रयास गऱ्यौँ ल्याउनको लागि, त्यो पनि लामो समय लागिराखेको छ होइन। त्यसले गर्दा अब यो पेसेन्टको केसमा चाहिँ नि यसो हो त्यसो हो भनेर एकदमै फोर्सफुल्ली कुरा गर्नु त्यति राम्रो हुन्छ जस्तो फेरि पनि लाग्दैन मलाई। यद्यपि अब आज चाहिँ नि डक्टरले फिट टु फ्लाइटको सबै डिटेल्स भरेर दिनुभयो भने अब एयरलाइन्सलाई हामीले टिकट बुक गर्नको लागि अनुरोध गर्छौँ। अर्लिएस्ट पोसिबल टिकट अब बिरामीहरूको बुक भइसकेको छैन भने फर्स्ट पेसेन्ट उहाँ नै राखेर हामीले पठाउने गरी गर्छौँ। अब एभ्री डे फ्लाइट हुँदैन यहाँबाट, अब टिकट कहिले पाइन्छ भन्ने कुरा पनि हुन्छ होइन। बिरामीलाई स्ट्रेचर पेसेन्ट हो, हामीले फेरि यसमा पनि फोर्स गर्ने कुरा हुँदैन। त्यसले गर्दा यो विकमा हुन्छ भन्ने हाम्रो बुझाइ थियो, तर अब फिट टु फ्लाइटको डकुमेन्ट पुरा नभएको भनेर चाहिँ नि एयरलाइन्सले फिर्ता गरेको हुनाले यो विकमै हुन सक्ला कि नसक्ला अलिकति अब एयरलाइन्समा कुरा नगरी भन्न सकिएन। यद्यपि अब चाहिँ छिटै हुन्छ पेसेन्टलाई रिटर्न गर्ने कुरा भन्ने हो। अब एम्बेसीले गर्यो गरेन भन्ने सवालमा चाहिँ मलाई लाग्छ अब मेरो निरन्तर रूपमा प्रमोद शाहको भाइसँग कुरा भइराखेको छ, कम्पनीसँग कुरा भइराखेको छ, उहाँलाई मेडिकल सपोर्ट टिमसँग कुरा गरिराखेका छौँ हामीले, एयरलाइन्ससँग कुरा गरिराखेका छौँ हामीले। अब एम्बेसीले व्यवस्था गर्यो भनेर यति सजिलै भनिदिँदाखेरि त अलिक कुरा बिग्रियो होइन। श्रम मन्त्रालयमा पनि हामीले निरन्तर कुरा गरिराखेका छौँ यो मामलामा। अब सबैतिर कुरा हुँदा हुँदै पनि काम भइराखेको छ, प्रोसेस भइराखेको छ। अब बिरामी लैजाने प्रोसेस चाहिँ नि निकै लामो हुन्छ, उहाँको अब सिरियसनेस हामीले बुझ्नुपर्छ, डक्टरको कुरा पनि हामीले बुझ्नुपर्छ। यतिकै लैजा हो छिटो गर भन्ने कुरा चाहिँ होइन है सर, यसमा चाहिँ हामी सबैले अलिक संवेदनशील हुनुपर्छ। अब यही कुराले भोलि पेसेन्टलाई केही भयो भने कसले जवाफदेही लिन्छ त? ल भोलि लैजाऊ छिटो गरेर लैजाऊ भनेर बोलिदिन मिल्छ होला त हामीले? त्यसरी बुझौँ। अब उनीहरूले उपचार नपाएको, यहाँनिर तलमाथि भएको, केही नेग्लिजेन्स भइराखेको अवस्थामा हामीले फेरि फलो गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो विषयलाई चाहिँ त्यसरी बुझौँ। मलाई लाग्छ अबको अर्लिएस्ट पोसिबल टिकटमा this week if not next week चाहिँ उहाँ नेपाल जानुहुन्छ भन्ने हाम्रो बुझाइ हो। हस्, thank you.
दर्शकहरू, दूतावासका प्रतिनिधिले आज हामीलाई दिएको यो जवाफ यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। परिवारले पनि सुने होला र खास गरी फिट टु फ्लाइटको डाक्टरले यसअघि रिपोर्ट दिएको, तर त्यो रिपोर्टलाई एयरलाइन्सले अपुरो भयो, यो भएन भनेर भनिसके पछाडि रिजेक्ट गरिसकेपछि फेरि डाक्टरको तर्फबाट त्यसलाई चाहिँ पुरा गर्ने काम भइरहेको, तयारी पुरा भइरहेको भनेर बताइएको छ। बुझ्नुपर्ने मूल कुरा यही हो, फेरि पनि त्यो तयारीका क्रममा छ र अब नेक्स्ट विक अर्थात् अर्को हप्तासम्ममा उनलाई नेपाल फर्काउने गरी तयारी भइरहेको बुझिएको छ। र परिवारले अर्कोतर्फ यहाँनिर शङ्का गरेको विषय के हो भने त्यहाँ उनको हेरचाह राम्रोसँग भएको छैन, अस्पतालमा उपचार पनि राम्रोसँग भइरहेको छैन, किनभने कम्पनीले बेवास्ता गरिरहेको छ। कहीँ कतै हाम्रो मान्छेको ज्यान नै तलमाथि हुन्छ कि भन्ने किसिमको एउटा ठुलो शङ्का, बेचैनी परिवारको मनमा छ। त्यसकारण पनि यो विषयलाई परिवारले शङ्का गर्नु अथवा हतार गर्नु र आफ्नो मान्छेलाई छिटो फर्कायो भने नेपालमै उपचार गर्छु भनेर पटक पटक गुहार माग्नुको उद्देश्य, त्यसको तात्पर्य पनि यही नै हो। त्यसकारण यस विषयमा पनि हामी दूतावासको ध्यान आकर्षण गराउन चाहन्छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ र अर्को हप्तासम्ममा आशा गरौँ प्रमोद शाह नेपाल फर्किनेछन् र उनको नेपालमै उपचार हुने वातावरण बन्नेछ। दर्शकहरू, अब एउटा अलिकति फरक प्रसङ्गमा एक रिपोर्ट प्रस्तुत गर्छौँ। मामिला छ अमेरिका सिर्जित ट्रेड वार सम्बन्धी। अमेरिकाले चीन विरुद्ध एकपछि अर्को ट्यारिफ थप गर्दै अहिले 245% पुर्याएको छ। तर यो चीन व्यापार युद्धमा अमेरिकी सामानहरूको आयातमा 125% ट्यारिफ वा भनौँ कर तोकेपछि थामिएको छ। म यो सन्दर्भलाई अब तपाईँ हामीले चलाउँदै आएको टिकटक कन्टेन्टसँग जोड्दैछु। टिकटकमा हिजो आज तपाईँहरूले चिनिया मान्छेहरूले विश्वमा विख्यात ब्रान्डहरूको वास्तविक मूल्य यति हुन्छ, तर विश्व बजारमा सयौँ गुणा बढीमा बिक्री भइरहेको छ भनेर लग्जरी प्रोडक्टको मूल्य एक्सपोज गरेको कन्टेन्ट हेरिरहनु भएको होला। अरू बेला यसरी चिनियाहरूको टिकटक फिड तपाईँ हाम्रो स्क्रिनसम्म आइपुग्दैन थियो, तर अहिले यस्ता भिडियोहरूको वर्षा किन भइरहेको छ त? वास्तवमा अहिले चिनियाहरूले फरक तरिकाले विश्वका लग्जरी प्रडक्टमाथि धावा बोलेका छन्। उनीहरूले गुची, सनेल, बर्किन, एडिडास, फिला जस्ता ब्रान्डेड वस्तुहरूको वास्तविक लागत कति हुन्छ अनि तिनलाई कति धेरै मूल्य असुलेर विश्व बजारमा बिक्री गरिन्छ भन्ने कुरा भण्डाफोर गरिरहेका छन्। शौखिन र धनाढ्यहरूबाट मोटो नाफा कुम्ल्याइरहेका अमेरिकी र युरोपेली कम्पनीहरूलाई चिनियाहरूले यस्ता भिडियोबाट ध्वस्त पार्दै गएका छन्। अमेरिकी राष्ट्रपति चीनमा 245% ट्यारिफ लगाएर चीनलाई तह लगाएको ठानिरहेका छन्। यता चिनियाहरूले युरोपेली र अमेरिकी कम्पनीहरू नै ध्वस्त पार्ने गरी भिडियो अस्त्र प्रयोग गरिरहेका छन्। यो कुराको ठूलो सम्बन्ध हामी नेपालीहरूसम्म देखिँदैन, तर ब्रान्डका नाममा जति पनि तिर्न सक्ने थोरै धनाढ्य नेपालीहरूको चाहिँ यसबाट आँखा खुल्ने परिस्थिति बनेको छ। बिचौलियाहरूले ठुला नेताहरूलाई दिने विलासी वस्तुबारे नेपालमा पनि बेला बेला चर्चा हुन्छ, तर ती विलासी वस्तुहरूको लागत बजार मूल्यभन्दा धेरै नै कम हुँदो रहेछ भन्ने अहिले आएर प्रमाणित भएको छ। हेरौँ यो रोचक प्रसङ्गसहितको रिपोर्ट।
फ्रान्सेली कम्पनी हमिज इन्टरनेसनलले उत्पादन गर्ने बर्किन ब्यागलाई सम्पन्नताको प्रतीकको रूपमा लिइन्छ। बर्किनको एक ब्यागको मूल्य अन्तर्राष्ट्रिय बजारमा 38,000 अमेरिकी डलरमा बिक्री हुन्छ, तर यसको वास्तविक लागत मूल्य रहेछ 1400 अमेरिकी डलर, अर्थात् लागत मूल्यभन्दा झण्डै 96 गुणा बढी मूल्यमा यो ब्याग बिक्री गरिँदो रहेछ। फ्रान्सेली कम्पनीले 1400 डलरमा बनाएको ब्यागमा आफ्नो लोगो टाँसेर 38,000 डलरमा बिक्री गरिरहेको खुलासा चिनियाहरूले गरेपछि यस विषयमा हमिज इन्टरनेसनलले कुनै आधिकारिक प्रष्टीकरण भने दिइसकेको छैन, तर अन्य प्रोडक्टहरूको सवालमा यसका केही खास प्रभावहरू देखिएका छन्। $100 अर्थात् 13,800 रुपैयाँमा बिक्री हुने लुलु लेमन लेगिन्सको लागत मूल्य हुँदो रहेछ जम्मा $6 अर्थात् 828 रुपैयाँ। योगा जिम गर्नेहरूले यो लेगिन्स लगाउँदा धेरै गुणस्तरीय र महँगो लगाएको अनुभूति गर्छन्, तर यसको लागत मूल्य पनि निकै सस्तो हुने गरेको खुलासा चिनियाहरूले गरिदिए। अब यो सस्तो लेगिन्सलाई लागतको 10 गुणा बढी मूल्य तिरेर कसैले खरिद गर्ला त? चीनको होङसिसेङ क्लोदिङ नामक चिनिया कम्पनीले तयार पार्छ। यसरी उत्पादन गरिएको वस्तुमा अमेरिकी र युरोपेली कम्पनीहरूले आफ्नो लोगो टाँसेर विलासी वस्तुको रूपमा कैयन गुणा बढीमा विश्वभरका शौकिनहरूलाई बिक्री गर्छन्। विश्वका नामी Salomon, Timberland, New Balance, Adidas, Nike जस्ता जुत्ता पनि चीनमै बन्छन्। यी ब्रान्डका जुत्ताहरू चीनको पाउचेन कर्पोरेसनले उत्पादन गर्छ। उत्पादित जुत्तामा विभिन्न कम्पनीहरूले आफ्नो लोगो टाँस्छन् र कैयन गुणा बढी मूल्यमा बिक्री पनि गर्छन्। अहिले चिनियाहरूले टिकटक मार्फत भनिरहेका छन्, यी ब्रान्डेड जुत्ताको वास्तविक लागत मूल्य धेरै सस्तो छ, तपाईहरूले तिर्ने मूल्य लागत भन्दा कैयन गुणा बढी हुन्छ। चिनियाहरूले यसरी लागत मूल्य एक्सपोज गरिदिँदा ब्रान्डेड वस्तुका मालिक कम्पनीहरूप्रति उपभोक्ताको विश्वास डगमगाएको छ। यो कम्पनीहरू नै धराशायी हुने सम्भावना पनि रहन्छ। यसबाट चीनले विश्व भरका उपभोक्तालाई दिइरहेको सन्देश हो, हामीले विश्वलाई सस्तो मूल्यमा गुणस्तरीय वस्तु दिइरहेका छौँ, तर हामी माथि नै ट्यारिफको भार थप्ने काम भएको छ, जुन न्यायपूर्ण होइन। यस्ता भिडियोहरूबाट चीनले दिएको अर्को महत्त्वपूर्ण सन्देश के पनि हो भने ब्रान्डका नाममा कैयन गुणा बढी मूल्य तिरेर किन यी वस्तुहरू खरिद गर्ने, हामीसँग सोझै यी सामानहरू विश्व बजारले किनोस्, हामी ब्रान्डेड कम्पनी सरहकै वस्तु धेरै सस्तोमा दिन्छौँ। यस्ता भिडियो मार्फत चीनले युरोपेली उत्पादकहरूमाथि हमला गरेको जस्तो देखिए पनि खासमा यो अमेरिकी उपभोक्तामाथि राज गर्ने उद्देश्य देखिन्छ, किनभने युरोपेली कम्पनीहरूको ठूलो बजार अमेरिका नै हो। अमेरिकी उपभोक्ताले मूल्यमाथिको धोकाबाजी थाहा पाउँदा उनीहरूले युरोपेली कम्पनीबाट सामान खरिद नगरी सोझै चीनबाट खरिद गरे भने उसले लगाएको 245% ट्यारिफका बावजुद पनि यी सामानहरू अमेरिकी उपभोक्ताले धेरै सस्तोमा पाउने निश्चित छ। टिकटक मार्फत चिनियाले संसारका खरिदकर्ताहरूलाई आफूबाट सस्तोमा चिनिया सामान सोझै घर वा पसलसम्म सामान सजिलै पुर्याइदिन्छौँ भन्दै अरू भिडियो पनि फैलाइरहेका छन्। 1-2 डलरमै बिचौलिया बिना कमिसन बिना नै आकर्षक र गुणस्तरीय वस्तु पठाउँछौँ भनेर उनीहरूले बनाएका टिकटक भिडियोले दुनियाँको ध्यान तानेको छ। खासमा यस्ता भिडियोहरूलाई उनीहरूले प्रमोसन गरिरहेका छन्, जसका कारण यस्ता सामग्री अहिले तपाईँ हाम्रो मोबाइलको स्क्रिनमा पनि देखिन थालेका हुन्।
यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा भए पनि कुनै पनि तपाईँका समस्याहरू छन्, कुनै आपद विपदमा पर्नुभएको छ भने हामीलाई सम्झनुहोला, हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने, सम्बन्धित सरोकारवाला निकायलाई जवाबदेही बनाउने कोसिस हामी निरन्तर गरिरहेका छौँ, आगामी दिनमा पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।